मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य चन्द्र मोहन यादवलाई समय दिन्छु। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ। छोटकरीमा आफ्नो भनाइ राख्नुहोला।
सम्मान्य सभा महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूको सीमासँग सम्बन्धित विवादित आपत्तिजनक अभिव्यक्तिको बारेमा हामीले विरोध गर्दै आएका छौँ, त्यो यथावत छ। म आज धनुषा जिल्लामा केही महत्त्वपूर्ण एउटा विषय भएकोले त्यसको बारेमा यहाँ सामुने अलि बढी समय दिनुहुन्छ होला भनेर म अनुरोध गर्दै आफ्नो कुरा राख्न गइरहेका छौँ। धनुषा जिल्लाको क्षेत्र नम्बर 4 मिथिला नगरपालिका वडा नम्बर 7 ढल्केबर, त्यहाँ डेडिकेटेड ट्रमा सेन्टर बनाउने भनेर सरकारले भनौँ विभिन्न सरकारले 2077 सालदेखि प्रक्रियाहरू सुरु गरेका थिए। इनफ्याक्ट यसरी भनौँ, एकचोटि बजेटमा 20 करोडसम्म पनि पैसा विनियोजन गरिएको थियो। त्यसपछि फेरि 2 करोडसम्म पनि पैसा रकम विनियोजन गरिएको थियो। जमिन विधिवत किसिमले प्रोक्योरमेन्ट अधिकरण गरिसकेको अवस्था छ। 4 बिघा जमिन ढल्केबरमा ट्रमा सेन्टरको लागि छुटाइसकेको छ। तर अस्तिको यो बजेटमा पनि, बजेट भाषणमा ढल्केबर भनेरै त तोकिएको थिएन, तर मधेस प्रदेशमा एउटा ट्रमा सेन्टर बनाइने भनेर प्रतिबद्धता जनाइएको छ। अस्ति माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ वक्तव्य राख्दा 2 दिन अगाडि 19 गते भनौँ, उहाँले ढल्केबरको नाउँ नभनेर कुनै अन्य ठाउँको नाउँ लिनुभएछ। अरू कुनै ठाउँमा ट्रमा सेन्टर बन्छ भने त्यसप्रति हाम्रो कुनै किसिमको विरोध छैन, तर यो ढल्केबरमा जो प्रस्तावित डेडिकेटेड ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो, सरकारसँग मेरो प्रश्न छ। त्यति मात्र होइन सभामुख महोदय, ट्रमा सेन्टर,
नियमावलीको कुन नियम आपत्ति हो मान्य सदस्य? मान्य सदस्य, म के विषय हो अहिले बोलिरहनु भएको मान्य सदस्यले बोलिएर सकेपछि यहाँसँग सोध्छु, बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। म फेरि भनौँ, ढल्केबरमा प्रस्तावित जो ट्रमा सेन्टर थियो त्यो कहाँ हरायो मेरो प्रश्न छ सरकारसँग। ट्रमा सेन्टर कुन ठाउँमा हुनुपर्छ? स्वाभाविक हो जहाँ म्याक्सिमम ट्रमाका केसेसहरू आउँछ। यसरी भनौँ, एक्सिडेन्ट्सका केसेसहरू म्याक्सिमम कहाँ हुन्छ? त्यसमा मधेस प्रदेशमा ढल्केबर एउटा स्ट्राटेजिकली लोकेटेड ठाउँ भयो सभामुख महोदय, जहाँ इस्ट वेस्ट हाइवेको मेजर जङ्सन पर्छ ढल्केबर। त्यति मात्रै होइन, काठमाडौँ र जनकपुरसँग जोडिएको हाइवेको जङ्सन पर्छ। त्यति मात्र होइन, बिपी हाइवेको सँग पनि टाँसिएको छ ढल्केबर। यो सबै कारणले गर्दा पनि ढल्केबर मोस्ट सुइटेबल ठाउँ हुन जान्छ साइन्टिफिकली। यो सबै साइन्टिफिक इभ्यालुएसन भएपछि नै त्यो ढल्केबरमा एउटा नेसनल लेभलको ट्रमा सेन्टर बनाउनु पर्ने सरकारले निधो गरेको थियो। त्यति मात्र होइन सभामुख महोदय, मधेस प्रदेशको टोटल पपुलेसनको कुरा गर्यो भने it comes to about 61 lakhs. Dhanusha र गाँसिएको जिल्लाहरू धनुषा, महोत्तरी, सर्लाही, रौतहट जो मोस्ट डेन्सली पपुलेटेड डिस्ट्रिक्ट्सहरूमा आउँछ, यो चारवटा डिस्ट्रिक्ट्सको मात्रै यदि हामी पपुलेसन जोड्यो भने it comes to about 30 lakhs, half of the population of Madhesh Pradesh. त्यसले पनि ढल्केबर एउटा सुइटेबल प्लेस यो ट्रमा सेन्टरको लागि हुन जान्छ। सरकार राजनीतिको लागि राजनीति मात्रै गर्न खोजिरहेछ। अर्को शब्दमा भन्दाखेरि विकासलाई ध्यान नदिएर बिल्कुल राजनीतिले विकासका मुद्दालाई पन्छ्याउन खोजिरहेको छ सभामुख महोदय। त्यति मात्र होइन, जो
मान्य सदस्य आफ्नो भनाइ सकौँ।
म केही टाइम लिन्छु सभामुख महोदय, आन्दोलन
मान्य सदस्यले जे विषयको लागि समय माग गर्नुभएको थियो त्यो विषयभन्दा धेरै फरक विषयमा प्रवेश गरिरहनु भएको छ र मान्य सदस्यले अझै समय मागिरहनु भएको छ।
नो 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 सभामुख महोदय,
त्यस कारणले मान्य सदस्य बसौँ।
म एकछिन समय लिन्छु।
यहाँले आफ्नो जुन विषयलाई यहाँले समय माग्नु भएको छ त्यो विषयमा म समय दिँदाखेरि ती विषयहरू राखौँ, अहिले बसौँ।
भेरी गुड, जस्ट मिनट, एक मिनट सभामुख महोदय, म राखिहालेँ। सभामुख महोदय, अरू सरकारहरू, पहिलाका सरकारहरूले नीति बनाउँदै गर्ने र आउँदो सरकारले त्यसलाई पल्टाउँदै गऱ्यो भने नीतिगत निरन्तरतालाई मासिएको बुझिन्छ। त्यसले गर्दा राज्यप्रतिको विश्वसनीयता हुन्छ जनताको कम हुँदै जान्छ। त्यति मात्र होइन सभामुख महोदय, जनताको जो उत्तरदायित्व हुन्छ राज्यसँग त्यसमा पनि क्षय हुँदै जान्छ। त्यति मात्र होइन सभामुख महोदय, केही दिन पहिला नै मध्य प्रदेश एउटा ठुलो हिन्दू मुस्लिम या साम्प्रदायिक जो एउटा सद्भाव बिथोलिएको अवस्था थियो त्यसबाट बल्ल बल्ल बाहिर आउन सक्यो। यस्ता जो एउटा निर्णय हुन्छ सरकारको, फेरि समाजमा आक्रोश ल्याउन सक्छ, फेरि समाजमा नैराश्य ल्याउन सक्छ र अहिले त्यहाँ जनताहरू आन्दोलनरत छ। सभामुख महोदय, म यहाँलाई एउटा विनम्र अनुरोध गरौँ, आज सरकारको विरोधमा र जनताहरू त्यहाँका स्थानीय जनताको पक्षमा, आन्दोलनकारीहरूको पक्षमा, ढल्केबरमै ट्रमा सेन्टर हुनुपर्छ भन्ने पक्षमा म आज दिनभरि मौन धारण गरेर यो सभामा उठेर सरकारको जो एउटा गैर विकास या भनौँ विकासभन्दा टाढा गएर एउटा जो निर्णय भइरहेछ र त्यहाँ ट्रमा सेन्टर जो खारिज गर्नमा लागेको छ त्यसको विरोधमा म दिनभरि आज मौन भएर यस सभामा उठेर विरोध गर्न चाहन्छु। धन्यवाद।